रोपेको।
हेर्नु न, यहाँ पनि अर्को फुल छ। यो झर्दैन नि झर्।
हेलो गुड मर्निङ साथीहरू, welcome to my vlog. स्वागत छ फेरि पनि अर्को भिडियोमा। आज चाहिँ बिहानको खाजा पाकिसकेको छ, मैले पकाएको आज चाहिँ बिहानै उठेर पाकिसक्यो साथीहरू। अब
No, no, no. त्यहाँ मम्मी हुन्छ क्या छोरो?
भयो दाजु, ओइ भयो, कत्रो लगाइदिनु भएको त। अनि यता ओइ कस्तो तर्सेको, चारो पनि लगाइसक्यो, खाना पनि खाइसक्यो, अब लाग्ने हो। आज त म त एकदमै खुसियालीमा छु गाउँ डुल्नु जानु पाएर। थुकले सकिन्छ त मासु खानु पाइन्छ क्या साथीहरू, मासु दिन्छ कि क्या हो हामीलाई। हामी चाहिँ छ्यामाको घर जानु आँटेको है, आज छ्यामैको घर जानु आँटेको साथीहरू। अब चाहिँ हामी लागेको, हामी चाहिँ लागेको है माथि डम्बर त्यो म पारुङ भिर पुगौँ ल।
डम्बर नगर्नु नि।
म पारुङ कतिको टाढो छ त,
छामेलाई लिएर जाऊ नि त।
आलु टिपेर खानु पर्यो भन्दै थिएँ। यो चाहिँ मिस कटवालको घर है, भरे भिडियो सेयर गरिदिने हो। देख्न सक्नुहुन्छ साथीहरू, यत्रो यत्रो खण्डर छ है यतातिर चाहिँ। छ्यामैकोमा हिँडेको तिप्पा आलु रोप्दै हुनुहुन्छ? अनि तपाईँहरू पो रोप्नुहुन्छ यहाँ? ए हस् ल, आज हामी छ्यामैकोतिर हिँडेको तिप्पा तिप्पा। डाँडा छ कि साथीहरू, यता चाहिँ घामले गर्दा राम्रो चाहिँ देखिँदैन। पानी चाहिँ कस्तो राम्रो, मान्छे पानी खानु नपाएर साथीहरू बिजोक हुन्छ। यहाँ चाहिँ सल्ल कति मजाले बोल्नुभएको छोरा,
जम्नु आउनु छोरो।
आमामै गले त यत्रो। हाम्रो घर चाहिँ उता तल। फुलहरू हेर्नु न कस्तो राम्रो राम्रो यार, जङ्गलमा फुल्ने चाहिँ मलाई चाहिँ नफुल्ने प्लान्ट भन्दा फुल्ने फुलै मनपर्छ है साथीहरू। क्या मस्त फुलिराखेको हुन्छ, कुरै नगर्नु न। फुल देख्यो कि टिपेर चट्टै शिरमा सिउरिनु मन लाग्छ।
शिरमा शिरबन्द।
वेट साथीहरू, यस्तो राम्रो जुत्ता है, टलक्कै टल्केको, हिलो लाग्ने पर्यो नि। यस्तो त पुरा चारो खोज्थ्यौँ यार, म त याद आयो माइत गाउँको यस्तो खोल्सातिर के हामी उहिले, तर यो चाहिँ पाउँदैन है हाम्रोतिर। यही हो पानीको मूल हाम्रो, यो हो। यस्तोको पानी खाँदो रहेछौँ हामी भनेपछि यहाँ उम्रिँदो रहेछ पानी। लेखाको मान्छे चाहिँ के जाँगरिलो हुन्छ है बुढो। यो खरहरू हेर, गुराँस चट्ट फुलेछ। हाम्रो चाहिँ माथि पनि घाँसै घाँस हो, त्यो जङ्गलतिर पनि पो छ त। पुरै गाउँको झलक। यो छानाको घर देखेर मैले धेरै भएको थियो छानाको घर नदेखेको। हेर्नु न, यहाँ पनि अर्को फुल छ, कस्तो मिठो लाग्छ गन्ध सुँग्दै गएपछि फेरि टाउकै दुखाइदिन्छ कि यसले चाहिँ। लेखाको मान्छे जाँगरिलो हुने हुँदैन भनेर कसले पत्याउनुहुन्छ हेर्नु त। घाँस खर के त यो सुँगुरे काँडाले झ्याम झ्याम दिन्छु भन्थ्यो पहिला, यस्तै हो साथीहरू। राम कस्तो लुकेको त फुल चाहिँ यति राम्रो भएर। हाम्रो घर यो गर्मी भयो अरे पापालाई पनि बस्ने। लडिन्छ है बाबा उधो। कसको गोठ रहेछ यो चाहिँ?
बाबा बाजेहरूको।
ओए लड्छ बाबा लड्छ। हेलो साथीहरू, गलियो, गर्मी पनि लास्टै भयो। राम्रो मुस्लुङ त्यहाँ बस्तुलाई हामी पानी खुवाउनु ल्याउँदा यता हेरी पठाउँदा म यो गोठ चाहिँ देख्थेँ कि कति यता पो रहेछ त। उफ, त्यो माथि चाहिँ के हो, कुन भिर त्यो?
छोरो लडिन्छ नि फेरि। छोरो जाने हो।
ऊ त्यो डाँडातिर खुब बाख्रा हेरेको मैले,
नो
त्यो ढुङ्गातिर।
छोरो कहाँ हिँड्नु भएको? माथि कुकु ए गरेर
को को को
कान्छी
क्या रमाइलो छ है साथीहरू गाउँ। साग हो कि क्या हो तल चाहिँ?
तल गाडी आउँदो रहेछ
लेख यहाँ अहिले चाहिँ यस्तो डाँडा काँडा सेतै देखिएको छ, पछि बर्खामा चाहिँ हरियो राम्रो त राम्रो देखिन्छ होला, तर जुगा यति पाउँछ कि आमा कुरै नगरौँ, जुगाको त कुरै नगरौँ साथीहरू।
गर्मी त।
आलु धमाधम रोप्दैछ त्यहाँ तल चाहिँ। लेखको गोठ हेर्नुहोस् है साथीहरू, घर पनि थिएछ यहाँ चाहिँ छिट्टो पारेर।
म आउँदैछु भन्नु, हामी आउँदैछु भन्नु।
को को
बोकिँदैछ गयो उहाँले कोकोहरू कोकोहरू
हामी चाहिँ साथीहरू छ्यामै र बाबै चाहिँ उता माथि वस्तु बाँध्दै हुनुहुँदो रहेछ। पुग्नु आँट्यौँ है साथीहरू हामी चाहिँ। साग त कत्रो कत्रो त हौ यो, अनि
क्या
यो कोट्रा
पर्दैन है,
कोकुलाई खै त, कोकुलाई
को कोलाई नमस्ते गर्नु लु।
कोकुलाई औ ओ भाग्यमानी हुनु मेरो नानी।
नमस्ते गरिदिउँ ल यता। हस् नमस्ते गरिदिउँ कोकुलाई।
आऊ आऊ, म बुइ गर्छु नि त।
नमस्ते हो।
म सानो कोकु हो,
आमा अनि
उहाँको ठुलो कोकु, म सानो कोकु,
अनि
कस्तो राम्रो त हौ यो।
उहाँको कोकु। अनि
जरेला नखानु हुने तपाईँ? साथीहरू हामी चाहिँ मपारङ भ्यू जाँदैछौँ है। ए घोप्टो पो रहेछ त। साथीहरू म चाहिँ जाडो छ के, चिसो चिसो छ। झन् झन् पर गयो झन् अर्को डाँडा राम्रो, झन् अर्को डाँडा राम्रो आउँछ त हौ। वाउ, डाँडाहरू हेर्नु सक्नुहुन्छ साथीहरू। ओ भिर पातले। ओ my God, यो त हिँडाइ।
लड्नुहुन्छ है छोरा। यही हो। ए मपारुङ भिर भनेको साथीहरू, मपारुङ भिर है यो चाहिँ। के राम्रो है यो हरियाली जङ्गल, रामै यस्तो ठाउँ छ खोटाङमा भनेर सुन्नु त सुनेको, आउँदा त बडो रमाइलो पो लाग्यो।
कहाँ गएको त फेरि?
यता आउन।
कहाँ हो? कहाँ धेरै जानु
होइन हेलो साथीहरू, हामी चाहिँ मपारुङ भिर आइपुगेको छौँ। अलिक डरै लाग्यो मलाई नै, है झर्छ जस्तै लाग्छ छ्यामा म त।
यसरी हौ।
साथीहरू म यो तल चाहिँ के हो त, मुटै मेरो त फुटेर उयो तल पुग्यो जस्तो लाग्दैछ।
खोइ कहिले आएको छैन
साथीहरू यो झर्दैन नि, झर्नु त छ्यामा।
झर्दैन, कहाँ झर्छ त?
ढुङ्गा
मम्मी देऊ।
मामा आउनु जाउँ छामा।
लु जाउँ छ्यामा।
मामा आउनु
लाग्यो है साथीहरू, हामी चाहिँ अब मपारुङ भिर पनि डरैले, म त कामै त डरैले मुटु ढुक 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 भइरहेछ। यो झरी जाला जस्तो लाग्छ, झर्नु त झर्दैन अरे।
हामी यहाँ तल
मेरो जुत्ताको लेस बाँध्छु म। आउँछु बाबा, आउँछु म। मपारुङ भिर लास्टै अब ऊ छ, तर भिर भन्ने कुरा साथीहरू, भिर जस्तो कुरा अलिक डेन्जरै हो होइन, त्यही भएर नानीसँग आएको त्यो पनि, त्यही भएर अलिक अब बाटो हेरौँ न यहाँ फेरि। मेरो छोरा त्यहाँ तल।
मामु म त होइन, मम्मी आउनुहुन्छ।
लु जाउँ, लु भयो नानी,
फेरि पुनः के जाने अरे,
लु हाम्रो
लु लु मामु छोराकोमा बनाइन्छ लु जानु लु।
पापा पनि जाने अरे।
नमस्ते गर्नु, नमस्ते।
उता उता यता होइन उता।
लु अब उयो ल यहाँ राख्नु ल, यसले लु भयो, जाउँ लु। अब फेरि यहाँ आउँछ नि, जाउँ लु,
मामुलाई बोक्नु छोरालाई।
अब जाउँ बाबा, अब जाने है। लेखालीमै छौँ साथीहरू, एक चरण जान दिने हेर्नु न। हामी चाहिँ छ्यामाकोमा आउँदा यसो झलक्कै पुगेर आउँ न मपारुङ भिर भनेर हो, नत्र नानीसँग आउने चाहिँ नहुने हो भिरतिर। तर आइयो यहाँ छ्यामाहरूकोदेखि नजिकै हो साथीहरू, त्यही भएर आएको हामी। होइन माथिदेखि अघि गरेको हेर्नु सक्नुहुन्छ तपाईँहरू। यहाँ हेर्नु न फेरि एल ढुङ्गा रहेछ, निकै धेरै लेख हो है साथीहरू, हेर्न सक्नुहुन्छ। चित्रो काँडा दह्रो पाउँदो रहेछ क्या यतातिर चाहिँ, काँडा पाउँदो रहेछ त यो के जानु। चलो जङ्गल नपस्ने बानी भएछ, डर पो लाग्छ त मलाई त, जङ्गल हिँड्ने बानी हराएछ क्या।
अब यहाँ पछि कति दिन सक्छ जङ्गलैहरू हुन्छ कि छैन।
सब कटुसै मात्रै रहेछ नि त रुखै।
अघि हामी यतैबाट आएको हो त, बाटै चिन्दिनँ रहेछु म त।
तपाईँ हिँडिहाल्यो हिँड्नु।
ऐसेलु त अनि फल्नु आँटेछ त हौ, मजाले फुलेछ त।
यता समात्नु त।
कहाँ रोपेको आलु चाहिँ?
हाम्रो माथिल्लो बारी बोजू।
है।
हामी चाहिँ लाग्यौँ है साथीहरू जरेला टन्नै खाएर। अब
बाख्राहरूले होला।
हजुर।
मरेर जान्छ, नाति यतै बस्छ। फुपूको नाम के हो? मम्मीको?
वाउ।
मासु।
चाहिँ वाउ छ।
साथीहरू हामी चाहिँ अब चट्ट भुटेको मासु र भात खाएर लाग्यौँ है अब घरतिर।
मासु
के छ मेरो त पेटै दुखेर आयो धेरै खाएर होला। वाउ वाउ, यो कुकुरले त पछ्याउँदै आउँछ त हौ। छोरा वाउ, यो कुकुर देखेर है मेरो छोरा चाहिँ आयो धेरै खाएर झन् माथि गयो, झन् राम्रो आउँछ। रात परिसकेको छ। के को बारी अरे? माथिल्लो गरा चाहिँ होला हौ। यसलाई कसले लडाएको? वाउ साथीहरू, यो चाहिँ हाम्रो खोटाङ साकेला गाउँपालिका वडा नम्बर 3 हो है। गाई चाहिँ यसलाई पातल पानी भन्छ है। यहाँबाट त उताबाट त जुन टिप्नु पनि सकिन्छ होला हौ।
फिस्टीको बारी आइपुग्यो।
वाउ वाउ पापा।
आजको भिडियो चाहिँ यति नै साथीहरू, रात परिसकेको थियो त्यही भएर।